नमस्ते साथीहरू, आज हामी फार्नबरो टाउनबाट करिब 15 मिनट ड्राइभ गरेर फार्नबरोको जंगलमा काठुस टिप्न जाँदैछौँ। प्रकृतिको मजा, जंगलको शान्ति र मौसमको अनुभूति सबै कुरा आज यस भिडियोमा देखाउँदैछु। फार्नबरो टाउनबाट बाहिर निस्किँदै गर्दा घरहरू बिस्तारै कम हुँदै जान्छन् र हरियाली बढ्दै जान्छ। 15 मिनटको छोटो ड्राइभमै शान्त र ताजा हावा भएको जंगल क्षेत्रमा पुगिन्छ। यो ठाउँ स्थानीय मानिसहरूको लागि ट्रेकिङ गर्ने, प्रकृतिको अवलोकन गर्दै र यस्तै फल टिप्नको लागि लोकप्रिय ठाउँ हो। फार्नबरोको यो जंगल एकदमै बाक्लो र जतासुकै हरियालीले भरिएको छ। ठुला र अग्ला रुखहरू, बीचबीचमा ससाना बाटो र चराहरूको मिठो आवाज सुनिन्छ। जंगलभित्र घाम कम छिर्छ, जसले गर्दा यहाँ चिसो र शान्त वातावरण रहन्छ। काठुस फल यस्तै घना जंगलमा राम्रो फल्ने रहेछ।
भाउजू आउनु।
ल, बुढाको दुईवटा दुई हल, एक हल गोरु रहेछ, एक हल गोरु।
गोरुले।
अस्ति नैको कुकुरले देखेको थियो हाम्रो क्रस गरेको गएको होइन, न्यू फरेस्टमा जङ्गल थियो।
आजको मौसम निकै रमाइलो छ। बिहानको समय शरद ऋतुको हल्का चिसो हावा, न धेरै घाम न धेरै चिसो। जंगल घुम्न र फल टिप्न एकदम उपयुक्त मौसम छ। यो बेला जंगलका रङहरू पनि परिवर्तन हुन्छ। हरियो, पहेँलो र खैरो रङले जंगल झनै सुन्दर देखिन्छ। काठुस प्राय भदौदेखि मङ्सिरसम्म फल्ने गर्छ। बाहिर हरियो र काँडेदार बोक्रा हुन्छ, भित्र स्वादिलो काठुस लुकेको हुन्छ र यही समय काठुस टिप्ने सबैभन्दा उपयुक्त मौसम हो।
जेठानले काठुस खोज्दै हुनुहुन्छ। काठुस चाहिँ काठुसको जङ्गल,
काठुस टिप्दा अलि सावधानी अपनाउनु पर्ने रहेछ, किनकि यसको बाहिरी बोक्रा धेरै काँडेदार हुन्छ। भुइँमा झरेको काठुस पात पन्छाउँदै खोज्नुपर्छ। जेठान दिदीसँग मिलेर काठुस टिप्नु रमाइलो अनुभव भइरहेको छ।
यहाँ जहिले खोज्नुपर्छ र छैन होला भनेर।
ठुलो बिचमा ठुलो ग्राउन्ड, हेलिप्याड ग्राउन्ड जस्तो ठुलो ग्राउन्ड छ। बिहान 8:30 बजे घाम झुल्केको चिसो चिसो हावामा घाम क्या न्यानो क्या न्यानो भएको छ। कोही फर्स्ट उद्घाटन नै तिमीहरूले हामीले गरे, खाली छ क्या, राम्रो छ, क्लियर छ। बिहानको घाम हो।
अलि उता अलि अगाडि। यहाँ हजुर अगाडि बस।
ज्वाइँले कहाँ देख्ने हो र?
म हावामा टिप्दै हिँड्दै गरेको।
टक्लक्क माथि आयो भने टिपे, आएन भने के
त्यति चल्छ। यो टन्नै छ है।
झन् जाने भने त झन् माथि आयो, झन् देखिन्छ, झन् देखिन्छ।
यत्रो मान्छे आएर
यता अलिक मान्छे नआएको।
तर ठुल्ठुलो त टिपेछ नि देखि छोडेको।
यो छोड।
यो मसिना त त्यति प्राय हुन्न पनि। किरा हुन्छ नि कि चाहिँ छिटो हुन्छ। भित्र गयो।
अब के गर्ने, हाम्रो नसिबमा यही रहेछ।
त्यही भयो नि, अब रहर पुरा गर्नु पर्यो। राज्यले छोडेको भाग्दिनँ।
यो यस्तो भयो, ठुल्ठुलो पाकेको झरिसकेर बचेको छु कि झर्ने। यो त हरियो झरेर पछि पाकेर पछि।
लगभग 2 घन्टा जति जंगलमा काठुस टिप्दै जंगल घुमघामपछि हामी घर फर्किँदैछौँ। आजको फार्नबरो जंगलको काठुस यात्रा यहीँसम्म।
यदि भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैमा नमस्कार। सधैँ खुसी रहनु, स्वस्थ रहनु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।